हेलो गाइज, आज हामी नेसनल आर्बोरिटम घुम्न भनेर आएको। कस्तो लाग्यो आजको हाम्रो सफर? हजुरहरूले हेरेर मेरो भ्लग हेरेर सब्सक्राइब गरिदिनु होला।
आज हामी बुवा आमालाई लिएर घुम्न जान लागेको। यो मेरो भाइले पठाइदिएको ज्याकेट एकदम फिट छ हैन। अनि आज नेसनल आर्बोरेटमतिर जाने, सिटीतिर जाने प्लान छ। यता तयारी हुँदैछ, यता गाइजहरूले, यता म्याडमको तयारी। एक घन्टा भयो यता तयारी हुन लागेको हैन।
उताको तयारी
यताको तयारी के छ?
बेल्ट छ तपाईँको?
यता फेरि यस्तो तयारी हुँदैछ।
चाहिँदैन बेल्ट सेल्ट। ओहो,
आज घुम्न जाने।
घुम्न जाने परम्परा
ओहो, बुवा आमाको बिस्तारा त कति राम्रो हो, हाम्रो त छैन त हेर्ने जस्तो। अब टिकटक बनाउने आदेश आयो। अब टिकटक बनाइसके पछाडि हामी बाहिर घुम्न निस्किनेछौँ। ल घुम्न जान लागेको। आज सेल्फीलाई भेट्न जाने हो। I am so excited to meet her.
selfie पुरै ठुली भएर आहा।
This is my house. यो चाहिँ हाम्रो फ्रन्ट गार्डनमा काटेको यो घर भयो।
अब हामी चाहिँ यहाँबाट जाँदैछौँ हाम्रो घरबाट।
होइन, यो बाटो
हिँडे बाटो हो यहीँबाट हेर्नु न, यहीँबाट।
उहाँ चाहिँ रिसाइरहनु भएको छ।
के फाइदा?
होइन बाबु, हामीहरूको
हो बाटो कि भित्र रहेछ बाटो, गाडी
पहाडै यस्तो हुँदैन।
यहाँ भित्रभित्र देखाएको गाडी
हामीहरूको पहाड त खोला नालाको त्यो जान्छ।
जाने हो। ए।
त्यो भएर दायाँ बायाँ अगाडि पछाडि जता पनि हेर्नुपर्छ गाडी।
अब चाहिँ हामी कता जाँदैछौँ आज?
पछाडिबाट कुनले पेलिरहेको
नेसनल आर्बोरेटम।
छ, पछाडिकोले
के भयो?
छिटो जा छिटो जा भनेर भनिरहेको हुन्छ, आफूले बाटो छोडिदिनु पर्ने।
उहाँको यो ज्याकेट चाहिँ यस्तो राम्रो छ कि उहाँको भाइले पठाइदिनु भएको रे।
क्या दामी थियो
यो ज्याकेटको कुरा गर्नु बित्तिकै
म काममा जाँदा लाउँदैन नि त यो ज्याकेट।
ओठमा हाँसो मुस्कान आइसकेको छ। यता चाहिँ मम्मी र बाबा हुनुहुन्छ पछाडि। आज हामी कता जाँदैछौँ बाबा?
हल्का घुमौँ भनेर हो।
ए घामले अलिकति यहाँ देखिएन।
होइन सल्लाह यहाँ हुँदैन,
के हेर्नु
यो अर्कै बोट हो यो।
हामीले उता थियो बोट, हामीले ढालिदिए
ए यो त
अब
हो।
चाहिँ हामी पार्किङबाट निस्किसक्यौँ गाइज, गाडी पार्क गरेर। कताबाट जाने? यताबाट जाने? हँ,
उतैबाट जाने रे।
जाऊँ यताबाट, यताबाट जाने हो कि? यता जानुभएको छ।
फोटो खिच्दै बाबाको यता फर्किँदैछ त।
होइन, त्यहाँ हेर्नु
अहिले ल्याउनु मोबाइल त्यहाँ अनि यो त भिडियो
त्यही यहाँबाट
त्यो भिडियोमा त हुँदैन।
यही राखिदिन्छु मैले।
राख्नु।
हेर्नु त त्यहाँ।
होइन, यहीँ हो।
हेलो गाइस, हामी चाहिँ आज कहाँ जान लाग्यो रे बाबा?
थाहा भएन के ठाउँ हो, के हो?
खान्छु।
नेसनल आर्बोरिटम
ए
यो अझ अहिले यति बेला पात झरेको बेला पर्यो, अनि तपाईँको यो हरियो हुने बेला हुन्छ नि, पात पलाउने बेलामा हरियो हुन्छ अरे। अहिले अलिक
त्यो जाडोको कारणले पातहरू सबै झरिरहेको छ होइन।
अब पात झरेर पलाउने बेला भयो नि त। अब कहाँ आएको अरे?
आर्बोरिटम, आर्बोरिटम,
अगाडिको नेसनल।
आर्बोरिटम आइरहेको
आर्बोरिटम हो कि होइन?
मम्मीलाई
योभन्दा त बरु खोलेसीमा लाग्दै भए
यता यहाँ हेर्नु न, यहाँ पनि जाऊँ न।
सबैलाई नाम थाहा हुन्छ। आर्बोरिटम, आर्बोरिटम,
फेरि
भन्न कति सजिलो हुन्थ्यो होला।
यताबाट आउनु।
यो नेसनल आर्बोरिटम 250 हेक्टर क्षेत्रभन्दा बढी एरियामा फैलिएको छ र यहाँ 44,000 भन्दा बढी दुर्लभ र लोपोन्मुख रुखहरू पनि रहेका छन्, जसले यसलाई एकदम सुन्दर संरक्षण र साइन्टिफिक रिसर्च, एजुकेसन, टुरिज्म र इन्टरटेनमेन्टको लागि एकदम प्रख्यात ठाउँ भइरहेको छ क्यानबेरामा।
आर्बोरिटम।
बाबाले घोकेको।
होइन, घोक्नै पर्दैन, त्यो अङ्कललाई भन्नु मात्रै भयो।
ल हामी यहाँनिर
यहाँ धेरै प्रकारका ससाना रुखहरू रहेका छन्। यहाँ विशेष गरी बोन्साई र पेन्टिङ म्युजियम पनि छ। यो संसारको सबैभन्दा एकदम प्रख्यात म्युजियम पनि हो।
लागिरहेको छ हजुरलाई आज
धेरै रमाइलो लागिरहेछ।
मिस्टर गोपीलाल ढकाल? ए ल, धेरै रमाइलो लागिरहेको छ अरे।
घाम लाग्यो।
र यहाँ बच्चाहरूको लागि खेल्नको लागि प्लेइङ ग्राउन्ड पनि छ। र यो इन्ट्री गर्ने ठाउँतिर छ। हामी यता पछाडिपट्टिबाट छिरेका छौँ, अहिले निस्किने बेलामा देखिन्छ। यहाँ वाकमा जान, साइकल चलाउन पनि सकिन्छ र रमाइलो स्थानमा बसेर क्यानबेराको ब्युटी पनि हेर्न सकिन्छ। यो अलि हाइटमा छ, सो माथि त्यो बिल्डिङनिर गएर तल हेर्दाखेरि एकदम राम्रो देखिन्छ। घरिघरि चङ्गा उडाएको बच्चाहरूले, त्यो पनि एकदम राम्रो देखिन्छ
यस्तो त मैले देखेकै
है।
के छ कि
होइन होइन, किन त्यस्तो उ लगाएको त नि?
जाडो भयो।
होइन, अहिले यहाँ जाडो भयो, अहिले
हावाले हानेको कि
दुई थरी सोधिसक्यो। कालो लाउनु पाइयो।
हामीलाई त हान्नु, तपाईँलाई नि हान्यो बुवा?
होइन, मैले त हानेको छैन। मैले त यो टोपी त्यत्तिकै लगाएको, हातमा लिँदा लिँदा झ्याउ लाएर।
टोपी ल्याउनु पर्ने त मैले
कस्तो लाग्यो त बुवा?
एकदम राम्रो घुम्नलाई चाहिँ रमणीय रहेछ, तर अहिले यो हिउँदको कारणले, ठन्डीको कारणले पातहरू चाहिँ सबै झरिरहेछ।
एकदम। हजुर। कहाँ कहाँ आइयो अरे हामी? कुन ठाउँ रे यो?
हामी यो बिर्सिहाल्यो नि कहाँ त।
नेसनल आर्बोरेटम।
यो त बन्द छ। अब यहाँबाट
यो मार्गरेट विटलम पेभिलियनबाट देखिने भ्यू हो। के गर्ने
खिच्दा केही फरक पर्दैन, फोटो हो।
मम्मी? कहाँ आएको रे हामी? भन्नु न, कहाँ आएको?
भन्नु न मम्मी, छिटो क्या फोन।
खिच्दै आएँ भर्खर।
राम्रो आएन नि त मम्मी।
हो, तिमी खिचाउ न, म खिचिहाल्नु।
तपाईँको अनुहार त क्याचक्क यस्तो गर्नु अनुहार त्यही भएर
मम्मी जानु न, एउटा फोटो खिच्नु न राम्रो।
तिमी हिँड न खिच्न, जाडो हुन्छ मलाई खोल्दैन।
यो खोल्नु न।
जाडो हुँदैन
कस्तो भन्ने के
के को जाडो, के को जाडो छ? ल टोपी निकालिदिएँ मैले, के को जाडो?
त्यही भन।
टोपी निकालेपछि कपाल मिल्न परेन।
यहाँ हाम्रो फोटो सेसन हुँदैछ आज, होइन?
कति खिच्ने दुईजनाको? तिमी र म खिच्नु आऊ।
यहाँ अहिले ज्वाइँले खिचिदिनु हुन्छ नि त, कसले खिचिदिन्छ त नि? हाम्रो ऊ ज्वाइँले भ्लग बनाउँदै हुनुहुन्छ अनि त्यही भएर
भ्लग बनाउनु लाग्नु
खिच्दै एउटा
यहाँ हाम्रो जोडी, राम सीताको जोडी।
बाबा खुट्टा फ्या भयो क्या अहिले।
ल।
लाउनु, हामी तिनजनाको खिचिदिनु यहाँ। तपाईँ फेरि भिडियो बनाएको भने है।
होइन भ्लग
यो नेसनल आर्बोरेटमको एरिया। यहाँ दुईवटा बिल्डिङ छ, एउटा यो बिल्डिङ भयो अनि अर्को भनेको त्यो मेन बिल्डिङ। हामीहरू त्यसमा जाँदैछौँ, त्यसमा क्याफेहरू पनि छ। अहिले यो पातहरू झरिरहेको रहेछ रुखको, त्यही भएर त्यति राम्रो छैन भ्यू। बट लाइक हेर्दा राम्रै छ आएर हेर्दाखेरि। तर हामी पहिला आएको, पहिला आउँदाखेरि एकदम पातहरू पलाइरहेको, त्यही भएर एकदम राम्रो देखिरहेको थियो। आज विन्टरमा क्यानबेरामा घाम लागिरहेछ। अनि
हाम्रो यो नेसनल के भन्छ आर्बोरेटम पार्क घुम्ने प्रोग्राम हामीले टुङ्ग्याउन लागेका छौँ।
आर्बोरेटम।
त्यस कारणले हामी अब यो स्टेडियमबाट बाहिरिने क्रममा छौँ।
अब यो जुन बिल्डिङ छ नि त,
यो हाम्रो भिजिटले राम्रो सन्देश देला यहाँ आउने नेपाली दाजुभाइमा भन्ने पूर्ण आशा लिएको छु।
ल यो मेन बिल्डिङ हो यसको। यसभित्र क्याफे स्याफे छ, बाथरुमहरू छ।
यो मेन बिल्डिङ यसो भिजिटको लागि यो ठाउँ अति रमणीय लागिरहेको छ।
अनि यो भिलेज सेन्टर हो। यहाँ विभिन्न पसलहरू रहेका छन्, क्याफे रेस्टुरेन्टहरू पनि छ र साँझ पख यहाँ प्राइभेट सेरेमनीहरू गर्छ र यहाँ बिहाको प्रोग्रामहरू पनि हुने गर्दछ।
त्यही राम्रो।
भयो, यही हो नेसनल आर्बोरेटम, यो मेन बिल्डिङ।
मेन बिल्डिङै यही रहेछ, नेसनल आर्बोरेटम।
पुग्यो। कफी खाने मन लाग्यो
नखाने नखाने, बाहिर गएर खाउँ।
अहिले बाहिर खाउँला नि त।
सेल्फी एउटा खै फुर्किने चाहिँ बाबु।
हाम्रो नेसनल आर्बोरेटमको यात्रा यहीँ टुङ्गिन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।